डोरी चाहिँ कहाँबाट ल्याइयो? हेर्नुहोस्, अनुसन्धानको पार्ट, मेन पार्ट।
हजुर,
डोरी कहाँबाट ल्याइयो? या पहिले राखिएको थियो या त्यो डोरी किन्ने त ओल्तिर पल्तिर होला नि त। डोरी किन्ने पसल हामीले विगतमा खुकुरीले हत्या गरेर मारेको चाहिँ अपराधजन्य घटनामा खुकुरी बेलाकै कहाँबाट किनेको भनेर कसले किनेको भनेर पत्ता लगाएको अवस्था छ हेर्नुहोस् है। त्यसले गर्दा डोरी चाहिँ त्यहाँ अलरेडी चाहिँ त्यहाँ कसरी भयो, डोरी कसले ल्यायो होइन? त्यहाँ त चाहिँ अब उन त अब भनौँ शालिन पोखरेल त यति भनौँ उत्साहित भएको देखियो। म त चाहिँ के भन्दा अब पछि भयो भने म त के भन्छु, वार्डेन बन्छु।
वार्डेन हो सर।
सुन्नु है, मैले भने वार्डेन बन्छु भनेपछि वार्डेनबाट उनलाई प्रभावित गरिएको अवस्था पनि देखियो।
यहाँनिर एउटा कुरा याद छ रहस्य।
वार्डेनैबाट चाहिँ के भन्दा अब टेलिफोनका कुरामा मानसिक टर्चर दिएका कुरा पनि आए होइन। र अर्को प्रश्न के रह्यो भने त्यो डोरी कहाँबाट किन्यो, कसले किन्यो, कसरी यस्तो घटना घट्यो भन्ने सन्दर्भमा प्रहरीको अनुसन्धान केन्द्रित हुन जरुरी छ। अब त्यो वार्डेनको चाहिँ के भन्दा वार्डेन जो भनौँ वार्डेन नै यसमा के भन्छ प्रमुख दोषीको पात्रको रूपमा हामीले विश्लेषण गरेका छौँ। अब तेस्रो कुरो के छ भन्दा सुसाइड नोटिसको कुरा आएको छ। सुसाइड नोटिसको कुराहरू तत्काल घटनास्थलबाट बरामद नभएको अवस्था भयो भने पछि आएर सुन्नु, पछि आएर सुसाइड नोट चाहिँ के भन्दा विद्यालय प्रशासनले प्रहरीलाई पनि आँखा भनौँ छोप्नको लागि गरेको हो कि भन्ने आशंका त जन्मिन्छ।
सुसाइड नोट तर अहिले पछि आएको छ सर, सुसाइड नोट पछि आएको छ, आँखा छोप्न खोजेको छ, धुलो हाल्न खोजेको जन्मिन्छ सर।
किनभने घटनास्थल एकदम मेटाइएको अवस्था, फेरि घटनास्थलको सबै कुरा सिद्धिएर लास जाँच प्रकृति होइन पोस्टमार्टमको लागि चाहिँ टिचिङमा ल्याएको अवस्थामा चाहिँ 2-4 दिनपछि 5-6 दिनपछि सुसाइड नोट फेला पऱ्यो, सोरी मम एन्ड ड्याड या भनौँ खालका कुराहरू बजारमा आए भने त त्यो सुसाइड नोटलाई नेपाल प्रहरीले तपाईँको के भन्दा नेपाल प्रहरीको विधि विज्ञान प्रयोगशाला सामाकोशीमा लगेर लेब टेस्ट भनौँ त्यो टेस्ट गर्नु पऱ्यो नि, त्यो अक्षर चाहिँ कसका हुन् भन्ने कुरामा। या त के भन्दा एउटा अपराधलाई टाल्छु भन्दा एउटा पहललाई टाल्छु भन्दा 100वटा पहलको जन्म भयो के। यो चाहिँ दुर्भाग्यपूर्ण विडम्बना हो।
भन्न त भनिन्छ नि सर, एउटा झुट टार्नको निम्ति चाहिँ 100वटा झुट बोल्नुपर्छ भन्छ।
झुटो बोल्ने अवस्था आयो, देखायो, सिनले देखायो। तर के भन्दा नेपाल प्रहरी सक्षम छ, अनुसन्धान गर्छ, तर राजनैतिक गन्धबाट आज तपाईँको प्रश्न भन्ने हो भने देशका नेताहरू, देशको प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री, जनताको अभिभावक सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू त्यो त मेला महोत्सव चाहिँ उद्घाटन गर्न जानुभयो। त्यत्रो सेन्सिटिभ घटना घटेको छ। उहाँ त्यहाँबाट चाहिँ भाषण गरेर प्रमुख अतिथि पूर्व मन्त्रीहरू गए, त्यहाँ तामझाम गरेर आए, तर यो घटनाको बारेमा एक शब्द पनि चाहिँ बोलेन।
यो त संसदमा पनि यो कुरा बोलेको छैन भनिरहेको छ सर।
यो अभिभावकको भूमिका होइन। संसदमा यिनलाई किन यो हरेक संसदलाई निर्वाचित भएका संसदहरूलाई हरेक जनताले, हरेक भोटर्सले, हरेक मतदाताले क्वेसन गर्नु पर्यो। तपाईँले हामीले किन पठायौँ, तपाईँले हामीले के दिनुभयो, न शिक्षा दिनुभयो, न घाँस दिनुभयो, न बाँस दिनुभयो, हाम्रो विकास निर्माणका कुराहरूमा तपाईँले के बोल्नु? त्यहाँ एकअर्कामा चाहिँ के भन्दाखेरि भनौँ त्यो कुस्ती खेल्ने थलो बनाएर एकअर्कालाई गाली गरेर चिच्याएर भन्छ, खै कर्म खै, हामीले चाहन्छौँ कर्म चाहन्छौँ, परिणाम चाहन्छौँ, परिणाममुखी रिजल्ट चाहन्छौँ भनेर चाहिँ के भन्दा हरेक सांसदलाई क्वेसन गर्नु पर्यो। यी ती कहाँ कहाँबाट जितेर आएका हुन्, त्यो त्यहाँको जनताको लागि यिनले सिटामोलको व्यवस्था गरे कि भनौँ एउटा चाहिँ जीवनजलको व्यवस्था गरे कि स्वास्थ्यको गरे कि त्यहाँ स्कुल कलेज बनाए कि त्यहाँ आफ्नो ठाउँमा चाहिँ बजेट लगाएर विकास निर्माण कायम गऱ्यो भने यिनलाई भत्ता दिएर हामीले किन पाल्ने? त्यो चाहिँ किन वृद्धाश्रम किन चाहियो? जब जब न्याय हुँदैन, संसद बोल्दैन, आफ्नै हकमा बोल्छ, आफ्नै पार्टीको हकमा बोल्छ भने त्यो संसद हो कि चाहिँ के भन्दाखेरि अभिभावक हो कि त्यो चाहिँ के ठग्न आएको चाहिँ व्यापारी हो? यो अहम प्रश्न हो। हरेक प्रश्न, हरेक चाहिँ नि यो सांसदहरू जिम्मेवार छन्, प्रत्यक्ष निर्वाचित सांसद जिम्मेवार छन्।
भनेपछि सांसदले पनि यो
तर यो समानुपातिक सांसद भनेको लुट्न, खान र भागबण्डामा आएका हुन्, त्यो समानुपातिक सांसद पनि खारेज हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। आज
अहिले गृह मन्त्रालयमा माओवादीका जुन पनि नारायण काजी श्रेष्ठ हुनुहुन्छ, नारायण काजी श्रेष्ठले पनि यति बेला चाहिँ जति सक्या प्रहरीहरू चाहिँ त्यहाँ लगाउनु पर्ने अवस्था हो। किनभने शालिन जस्तो 14 वर्षको बच्चालाई, एउटा किशोरीलाई दिन दहाडै अब त्यहाँनिर के हुन्छ भने झुन्ड्याइएर मारिएको अवस्था छ, सृजना क्रिएट गरेको छ भनेर यत्रो मिडियादेखि लिएर हरेक व्यक्तिहरू बोलिरहेको छ। उसको बाउआमाले बोलिरहेको छ कि वार्डेन बन्न चाहन्छु, बाउलाई फोन गर्दा यस्तो भन्न चाहन्छु भनेर ऊ अवस्थामा छ। तर पनि त्यहाँनिर के गरेको छ भने सिङ्गल एउटा व्यक्ति चाहिँ त्यहाँनिर एउटा होस्टेलमा त साथीभाइहरू त हुन्छन् नि होइन, साथीभाइहरू बसेर होस्टेल चलेको हुन्छ, ऊ त सिङ्गल कोठामा एक्लै झुन्डेर मरिएको अवस्थामा छ होइन। त्यही पनि दुईवटा खुट्टाले ब्याग राखेर त कोही पनि त्यो त्यसरी त मर्दैन होइन। तर यो अवस्थामा पनि कुनै व्यक्तिहरू, कुनै संसददेखि लिएर कोही नेता पनि बोलेका छैनन् सर। यो किन चुप लाग्नुको मुख्य कारण चाहिँ के हो सर?
यी व्यापारी हुन्, जनताको चाहिँ कर खाएर देशको ढुकुटी समाप्त गरेर यो सङ्घीयताको लादेर यिनलाई उपभोग गर्नको लागि आलिसान महल, स्विमिङ पुल होइन, अब यिनलाई त हेलिकप्टर एक घन्टा दिनुपर्ने अवस्था आयो। यिनी देश बनाउन आएका होइनन्।
तपाईँ हामीलाई ठगेर हाम्रो राज्यको समाप्त पारेर केही व्यापारी र संसद उच्च नेतृत्व मिलेर देशलाई खोक्रो बनाए, आर्थिक मन्दी बनाए, मान्छेलाई मर्न बाध्य तुलाए। यी चाहिँ के भन्दा अपराधी हुन्, यी व्यापारी हुन्। यो कोही पनि एकजना सांसद पनि ठिक छैन। हेर्नुहोस्, all are the corrupted leader of the country. हेर्नुहोस् तपाईँले, हेर्नुहोस् सारा चाहिँ भ्रष्टाचारी छन्, वडा अध्यक्ष राष्ट्रपतिसम्म। आज त देशको राष्ट्रपति पार्टीको छ, देशको प्रधानमन्त्री पार्टीको छ भने त्यो पार्टीको प्रधानमन्त्री समग्र राष्ट्रको प्रधानमन्त्री हुनसक्छ। त्यसैले देशमा चाहिँ के भन्दा समानुपातिक न्याय, समानुपातिक सिद्धान्त र समानुपातिक प्रणालीलाई अगाडि बढाउनको लागि कार्यकारी प्रधानमन्त्रीको खाँचो भएको अहिले समग्र जनताले चाहिँ विश्लेषण गरेको छ। त्यसैले अहिले सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले के गर्नुपर्छ यस्ता घटनालाई के भन्दाखेरि त्यहाँ गएर रमिता हेरेर चाहिँ मेला भनौँ पर्यटकीय मेला उद्घाटन गरेको अवस्था भन्दा पनि यो सिरियस केस छ। निर्मला पन्तको चाहिँ नाबालिकाको हत्या किन पत्ता लाग्न सकेन। भागीरथी जस्ता यिनी अबोध चाहिँ दर्जनौँ नारीहरूको चाहिँ अनुसन्धानमा बाधक बनेका छन् यी राजनीतिक कर्मीहरू। जबसम्म नेपाल प्रहरीलाई निर्भीक भएर अनुसन्धान गर्नको लागि स्वायत्त गरिँदैन तबसम्म यस्ता घटनाले के भन्दाखेरि न्यूनीकरण हुन सक्दैन। त्यसैले दुधको दुध पानीको पानी भने सबहरू 100 जना अपराधी छुटुन्, तर चाहिँ के भन्दाखेरि एकजना भनौँ निरपराधी नपरोस्, कानुनी कटघरामा नपरोस्। आज यो मेन डिजाइन होइन, यो कज अफ the भनौँ के भन्दा यो क्रिमिनल यो चाहिँ इभिडेन्सको चाहिँ यो कारक तत्त्व भनेको वार्डेन हो। वार्डेनलाई सही रूपमा अनुसन्धान गर्दाखेरि सबै कुरा आउँछ। त्यसैले हामीले चाहिँ खबरदारी गर्ने, राज्यका षड्यन्त्रलाई भनौँ सुझाव दिने, देश बढ्नुपर्छ, हामी रहनुपर्छ, देशमा शान्ति सुरक्षा अमन चयन कायम हुनुपर्छ। नेपाल प्रहरीले चाहिँ के भन्दा आफ्नो एउटा सुरक्षात्मक अभिभावक भएर अगाडि बढ्नुपर्छ। यस्ता भ्रष्टाचारी नेताको पछि लाग्नु हुँदैन। आफ्नो दायित्व कर्तव्य कानुनले दिएको अधिकारलाई अक्षरशः पालन गरेर आफ्नो गरिमामय इतिहास बोकेको चाहिँ यो नेपाल प्रहरी सङ्गठनलाई बदनाम गर्ने जुनसुकै प्रहरी अधिकृत हुन्छ भने उसलाई पनि के भन्दा दण्डित गर्नुपर्छ भनेर अहिलेको चाहिँ सुरक्षा प्रमुख बसन्त कुँवरज्यूलाई तपाईँको टेलिभिजनद्वारा जानकारी गराउन चाहन्छु। यसमा गृहमन्त्री पनि संवेदनशील हुनुपर्छ। त्यहाँ चाहिँ हरि पाठकको चाहिँ इलाका पनि हो, निर्वाचन क्षेत्र हो। रवि लामिछानेलाई देउता बनेको अवस्था हो। रवि लामिछानेले अरू सबै छोडेर, अवश्य सबै छोडेर यो काममा न्यायको लागि अगाडि बढ्नुपर्छ। अब रविले चाहिँ चुप लाएर बस्नु हुँदैन। आफ्ना ती चाहिँ पीडितहरूको व्यथा, घटनास्थल, प्रकृति सबैलाई हेर्नुपर्छ। एउटा नेता भनेको कुरा निर्वाचित क्षेत्रको हुँदैन। यदि नेता राजनेता बन्ने हो भने समग्र देश चाहिँ विश्वको रूपमा रूपान्तरण गर्ने क्षमता, विज्ञता, योग्यता, दक्षता हुनु पनि जरुरी छ। राजनीति आज व्यापार भएको छ। यो व्यापारिक काण्ड, यो ताण्डव काण्ड, यो सिन्डिकेट काण्ड, यो कम्पनी काण्डलाई परास्त गर्नुपर्छ। आज चाहिँ के भन्दा 19 जना चाहिँ राष्ट्रिय सभाको चाहिँ भनौँ सदस्यहरूलाई भनौँ मनोनित भनौँ एउटा भनौँ तपाईँको भोलि चाहिँ एउटा शपथ ग्रहण गर्ने कार्यक्रम छ। यहाँ राष्ट्रिय सभामा को पठाउने, कुन पार्टीको कुन कोटा मिलाउने, को प्रधानमन्त्री बन्ने, को गृहमन्त्री बन्ने, खालि तिमीहरूलाई चाहिँ के पदको लागि पठाएको, देशको लागि के गर्यो, मुलुकको लागि के गर्यो, आफ्नो निर्वाचित क्षेत्रमा के गर्यो। आज चाहिँ यो जसले राष्ट्रपति पनि के भन्दाखेरि त्यो संसदले बनाएर पठाएको होइन, राष्ट्रपतिको भूमिका कहाँ रह्यो भने यो कुराले के भन्दा एउटा अभिभावक बन, सच्चा चाहिँ के भन्दा राष्ट्रभक्त मुटु विदेशी एजेन्ट होइन, देशको चाहिँ माटोको टिको लगाएर मातृभूमिको रक्षा गर। नेपाली हामी रहौँला कहाँ, जाउँला कहाँ, नेपाली नरह्यो भने आफ्नो पहिचानलाई सम्हाल। यहाँ जात जाति भन्ने कोही पनि छैन, हामी नेपाली हौँ। हिमाल पहाड तराईमा रहेका नेपालीहरूको जनताको सम्मान गर। जनता नै भगवान् हुन्। तिनीहरूलाई चाहिँ घाँस बाँस कपास सुरक्षा र भत्ता दिएर पालेका हो, त्यो चाहिँ नोकर हो, जनता चाहिँ मालिक हुन्। यो तरिकाले अगाडि बढ्न अहिलेको वर्तमान प्रधानमन्त्रीलाई तपाईँकै टेलिभिजनद्वारा जानकारी गराउँछु। शालिन चाहिँ पोखरेललाई 1 2 3 न्याय दिनुपर्छ। न्यायमा चाहिँ कुनै कुठाराघात भयो, यसमा राजनैतिक हस्तक्षेप भयो भने यो के भन्दा यो घटनाले उग्र रूप लिन्छ। यसको त्यसबाट हुन आउने परिणाम होइन, रक्तरञ्जित भनौँ घटनाहरू हुन आउने परिणामको जिम्मा अहिलेको सरकारले लिनुपर्छ। खबरदार अगाडि बढेर दुधको दुध पानीको पानी छुट्याएर ती बालिकाको आफ्नै 3 करोड नेपालीको सन्तति बच्चा हुन् भन्ने सम्झेर न्यायको पक्षमा अगाडि बढ्न सरोकारवाला पक्षलाई तपाईँकै टेलिभिजनद्वारा जानकारी, अपिल तथा खबरदारी गराउन चाहन्छु। यो चाहिँ के भन्दा अनुसन्धानमाथिको अनुसन्धान पनि हो। यहाँको प्रश्नलाई मैले सम्मान गर्दै म के भन्छु भने यो बिना वर्दीको चाहिँ के भन्दा प्रहरी भनेको नागरिक पनि हो होइन। कानुन सर्वग्राही हुनुपर्छ। हरेक नागरिकले चाहिँ राज्यको पक्षमा, राष्ट्रको पक्षमा, मुलुकको पक्षमा, स्वच्छ समाजको पक्षमा, सृजनशील समाजको पक्षमा, भ्रष्टाचारको विरुद्धमा र यस्ता चाहिँ जघन्य अपराध, बलात्कार जस्ता कुराहरूमा राज्यलाई खबरदारी र चाहिँ दोषीलाई चाहिँ के भन्दा कानुनी कटघरामा ल्याउनको लागि हरेक चाहिँ के भन्दा नागरिक समाजले पनि के भन्दा एउटा यस्ता विषयमा विगत र वर्तमान अवस्थामा राज्यलाई सहयोग, सुझाव, सल्लाह र चाहिँ ध्यान आकर्षण गरेको पक्कै पनि हो।
जहाँसम्म तपाईँको के भन्दा शालिन पोखरेलको जुन हत्या प्रकरणको कुराहरू आए, यसमा पनि अत्यन्त हामी गम्भीर भएर, अत्यन्त हामी संवेदनशील भएर ती नानीले चाहिँ न्याय पाउनुपर्छ। यता भनौँ ती नानीका चाहिँ पीडित चाहिँ बाबुआमाले पनि भनौँ आफ्नै छोरीको चाहिँ जुन एउटा दर्दनाक घटना भएको छ, त्यो घटनामा चाहिँ दोषी चाहिँ उप कठोरभन्दा कठोर कारवाही हुनुपर्छ भन्ने कुरामा चाहिँ नि यत्रतत्र देश तथा विदेशमा सामाजिक सञ्जाल विज्ञहरू, विश्लेषकहरू, अनुसन्धानकर्ताहरू होइन धेरै चाहिँ के भन्दाखेरि जनप्रतिनिधिहरू समेतले यसलाई नजदिकबाट विशेषतः मूलतः नेपाली जनताहरूले यो घटनालाई आफ्नै घरको छोरी को पीडा सम्झेर जुन एउटा चाहिँ आफ्नो अभिव्यक्ति, आफ्नो प्रस्तुति भनौँ पस्किराख्नु भएको छ, न्यायको लागि चाहिँ सडक र सदनसम्म आवाज गुन्जिरहेको छ। पक्कै पनि के त भन्दा ती चाहिँ शालिन पोखरेलले न्याय पाउँछन् भन्ने हाम्रो विश्वास पनि हो। तथापि चाहिँ के भन्दा घटनाक्रमलाई हेर्दाखेरि तपाईँ के भइदियो भन्दाखेरि तपाईँको शिशु निकेतन चाहिँ नि भनौँ न एकता शिशु निकेतन चाहिँ जुन बोर्डिङ स्कुल हो, त्यो बोर्डिङ स्कुलमा अब भनौँ गत चाहिँ फागुन चाहिँ नि 12 गते शनिबारको दिन जुन एउटा घटना चाहिँ नि बाहिर आयो, ती शालिनले आफ्नो चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ नि आफू बस्ने कोठामा पङ्खामा डोरीको पासो लगाएर मृत अवस्थामा फेला परिसकेपछि र त्यो मृत अवस्थामा फेला पर्नु र चाहिँ के भन्दा मृतकको चाहिँ बुवा आमाले हामी नआइसँग त्यहाँ नआएसम्म त्यो घटनालाई सुरक्षित राख्नु, अनुसन्धान अधिकारीहरू प्रहरी आइसकेपछि मुचुल्का उठाएर मात्रै हामीले त्यसलाई अगाडि बढाउँला भनेपछि अब स्वतः त्यहाँ के गरिदियो भन्दा एउटा प्याप्सन त्यहाँ एउटा के देखियो भन्दाखेरि प्याप्सन भनेको चाहिँ प्याप्सन जुन हो शैक्षिक चाहिँ रूपमा हेर्ने भने शिक्षामा जतिको भ्रष्टाचार, स्वास्थ्यमा जतिको भ्रष्टाचार नेपालमा अन्यमा कमै छ।
त्यहाँ त ढोका नै फोरिदिएको छ भन्ने कुरा आइरहेको छ नि सर।
तर त्यहाँ चाहिँ के भन्दा प्याप्सनले चाहिँ नि अब सुसाइड नोटिस भनौँ न हो भनेर विज्ञप्ति जारी गर्ने को, त्यो एउटा प्रश्न। दोस्रो चाहिँ विद्यालय व्यवस्थापनले सुसाइड हो भनेर चाहिँ नि जानकारी गराउने त्यो अनुसन्धान अधिकारी हुन् कि न्यायालय हो कि प्रहरी चाहिँ सङ्गठनको अङ्ग हो कि भने यिनको सुरुको जो विवादास्पद परिस्थिति देखियो। अब चाहिँ के भन्दाखेरि प्रहरीको उपस्थिति नभइकन त्यो सुरक्षा घेरालाई घेरामा
प्रहरी मात्रै भएर पनि हुँदैन होला नि त सर, त्यहाँ त बाउ आमा आफन्त कोही त चाहिन्छ नि उनीहरूलाई त।
होइन, त्यही भन्दैछु। जब चाहिँ चाहे खुला मैदानमा चाहिँ के भन्दा यस्ता भनौँ घटना घटेको होस् या बन्दी कोठामा भएको तापनि त्यो कोठालाई सुरक्षित गरेर त्यसलाई चाहिँ के भन्दा प्रहरी अनुसन्धान टोली, जनप्रतिनिधि र चाहिँ पीडितका आफन्त बाबुआमा नातेदार नआउँदासम्म चाहिँ के भन्छ त्यसलाई सुरक्षित राखेर मात्रै अगाडि बढ्नुपर्ने कुराहरू हुन्छ। त्यो कोठा चाहिँ के भन्दाखेरि कोठामा छिर्दा निस्कँदा त्यहाँ प्रहरीले चाहिँ के भन्दा एउटा प्राविधिक टोलीबाट त्यहाँको चाहिँ के भन्दाखेरि ल्याब टेस्टको लागि निकालेका कुराहरू हुन्छन्। तपाईँ के हो उसको प्रमाण फुटप्रिन्टहरू हुन्छ, तपाईँको चाहिँ फिट भनौँ फिङ्गर प्रिन्टहरू हुन्छन्, विभिन्न खालको त्यहाँ प्रमाणहरू छुटिएको हुन्छ। त्यो एउटा चाहिँ विवश चाहिँ हत्यामा अब गार्जेनको चाहिँ के भन्दा अनुरोधलाई पनि बहिष्कार गरेर त्यहाँ चाहिँ त्यो स्कुल प्रशासनले के गरिदियो भन्दा ढोकाको चुक्कुल फोडेर दर्जनौँ मान्छेलाई त्यो घटनास्थलमा प्रवेश गरायो। त्यसले गर्दा के भयो त्यहाँ भएका प्रमाणहरू पनि स्वतः नष्ट भएको अवस्था विद्यमान रह्यो। र घटनाको प्रकृति हेर्दा के छ भन्दाखेरि डोरी, अब यहाँ मूल प्रश्न के छ भन्दा
मेन त्यही म सर अलिकति तपाईँको कुरा काटा जस्तो भयो, कुनै पनि मान्छे झुन्डेर मर्दाखेरि सुसाइडमा त सबभन्दा सजिलो भनेको झुन्डेर मर्न भनेर भनिन्छ होइन, फाँसी दियो भने झुन्डेर नै मारिन्छ। तर यहाँ चाहिँ के भएको छ भने झुन्डेर मर्नको निम्ति पनि कमसेकम त डोरी त अब लामै देखिएको छ नि सर, त्यहाँ त लामै देखिएको छ, दुईवटा घोडाले चाहिँ तपाईँको तल भेटेको छ, तपाईँले फोटो पनि हेर्नुभयो होला। अब योलाई चाहिँ कसरी हेर्नुहुन्छ, यो मान्छे झुन्डेरै मरेको त यो त छँदै छैन सर,
तपाईँलाई के छ भन्दा झुन्डेर मृत्यु भएका घटनाक्रमहरू चाहिँ के हुन्छ त्यसको चाहिँ प्रकृति ढाँचाहरू हुन्छन् होइन। त्यो खालको परिस्थिति देखिएको अवस्था देखिँदैन। घोडाले टेकेको, ब्यागले चाहिँ सपोर्ट लिएको, झुन्डिँदाखेरि चाहिँ ती शालिनले लगाएको चस्मा पनि जस्ताको तस्तै भएको होइन।
त्यहाँ छटपटिन्छ नि सर, त्यहाँ त सास जानलाई त के न के त हुन्छ नि।
अब त्यो हुनाले कि अब त्यो कस्तो गरिदियो भन्दाखेरि घटनाको के थियो भने त प्रहरीले त्यसलाई गहनतम अनुसन्धान गर्दैछ, यसमा प्रहरीप्रति हामीले विश्वास लिनै पर्छ
तर सर यहाँ त प्रहरीले पनि निवेदन लिन मानेन नि त, पहिला त निवेदन लिनै मानेन
होइन। वास्तवमा के भन्दा त्यो मैले बुझ्दाखेरि के हो भन्दाखेरि तपाईँको चाहिँ पहिला एउटा के भयो भन्दा तपाईँले अहिले कर्तव्य ज्यानको हिसाब किताबमा नाम तोकेर नदिनुहोस्, अब हामीले चाहिँ अनुसन्धान गरेर दोषीलाई कारवाही गर्छौँ भन्ने हिसाब किताबमा अल्मलिएको कुरा हो। तथापि यसमा प्रहरीले निवेदन नलिएका कुरा पुष्टाएर वास्तविकता प्रहरी चाहिँ चुकेको अवस्था छ। तर एक आधजना प्रहरीले निवेदन नलिएको अवस्था मैले बुझ्दाखेरि निवेदन लिएको अनुसन्धान गर्दैछौँ भन्ने कुराहरू आएको छ।
सर।
तर बजारमा आएका कुरा के आयो भनौँ प्रमाणित कुरा के भयो भने त्यो जाहेरीलाई चाहिँ अहिले के नाम किटान गरेर नदिनुहोस् होइन, हामीले अनुसन्धानबाट चाहिँ फेरि थप जाहेरी ल्याउँला भन्ने कुरामा विवाद भएको अवस्था रहेछ। तथापि चाहिँ नाम किटानी गरेर दिए तापनि प्रहरीले तत्काल यो चाहिँ जाहेरी दरखास्त नलिनुले के गर्दा अहिले प्रहरीप्रति चाहिँ औँला ठडिएको अवस्थामा यी कुराहरूलाई सुधार गर्नुपर्छ। यदि प्रहरीबाट गल्ती भएको छ भने कारवाही हुनुपर्छ, किनभने कानुन सर्वग्राही र सर्वमान्य हुनुपर्छ। र अर्को कुरो तपाईँलाई भने, अब त्यहाँ प्रश्न के रह्यो भन्दा ब्यागको सपोर्ट पनि भयो, चस्मा पनि नझरेको अवस्था भयो। त्यो चाहिँ डोरी सुन्नु सुन्नु त्यो सुन, डोरी चाहिँ कहाँबाट ल्याइयो हेर्नुहोस्, अनुसन्धानको पार्ट, मेन पार्ट, डोरी कहाँबाट ल्याइयो, या पहिले राखिएको थियो या त्यो डोरी किन्ने त ओल्तिर पल्तिर होला नि त।
त्यो डोरी पनि लामो छ सर, डोरी पनि लामो छ। हजुर
डोरी किन्ने पसल हामीले विगतमा खुकुरीले हत्या गरेर मारेको चाहिँ अपराधजन्य घटनामा खुकुरी बेलाकै कहाँबाट किनेको भनेर कसले किनेको भनेर पत्ता लगाएको अवस्था छ हेर्नुहोस् है। त्यसले गर्दा डोरी चाहिँ त्यहाँ अलरेडी चाहिँ त्यहाँ कसरी भयो, डोरी कसले ल्यायो होइन, त्यहाँ त चाहिँ अब उन त अब भनौँ शालिन पोखरेल त यति भनौँ उत्साहित भएको देखियो। म त चाहिँ के भन्दा अब पछि भयो भने म त के भन्छु, वार्डेन बन्छु।
वार्डेन हो सर, यहाँनिर एउटा कुरा याद छ रहस्य।
सुन्नु है, सुन्नु मैले भने वार्डेन बन्छु भनेपछि वार्डेनबाट उनलाई प्रभावित गरिएको अवस्था पनि देखियो। वार्डेनैबाट चाहिँ के भन्दा अब टेलिफोनका कुरामा मानसिक टर्चर दिएका कुरा पनि आए होइन। र अर्को प्रश्न के रह्यो भने त्यो डोरी कहाँबाट किन्यो, कसले किन्यो, कसरी यस्तो घटना घट्यो भन्ने सन्दर्भमा प्रहरीको अनुसन्धान केन्द्रित हुनु जरुरी छ। अब त्यो वार्डेनको चाहिँ के भन्दा वार्डेन जो भनौँ वार्डेन नै यसमा के भन्छ प्रमुख दोषीको पात्रको रूपमा हामीले विश्लेषण गरेका छौँ। अब तेस्रो कुरो के छ भन्दा सुसाइड नोटिसको कुरा आएको छ। सुसाइड नोटिसको कुराहरू तत्काल घटनास्थलबाट बरामद नभएको अवस्था भयो भने पछि आएर सुन्नु, पछि आएर सुसाइड नोट चाहिँ के भन्दा विद्यालय प्रशासनले प्रहरीलाई पनि आँखा भनौँ छोप्नको लागि गरेको हो कि भन्ने आशंका त जन्मिन्छ।
सुसाइड नोट तर अहिले पछि आएको छ सर, सुसाइड नोट पछि आएको छ, आँखा छोप्न खोजेको छ, धुलो हाल्न खोजेको जन्मिन्छ सर।
किनभने घटनास्थल एकदम मेटाइएको अवस्था, फेरि घटनास्थलको सबै कुरा सिद्धिएर लास जाँच प्रकृति होइन पोस्टमार्टमको लागि चाहिँ टिचिङमा ल्याएको अवस्थामा चाहिँ 2-4 दिनपछि 5-6 दिनपछि सुसाइड नोट फेला पऱ्यो, सोरी मम एन्ड ड्याड या भनौँ खालका कुराहरू बजारमा आए भने त त्यो सुसाइड नोटलाई नेपाल प्रहरीले तपाईँको के भन्दा नेपाल प्रहरीको विधि विज्ञान प्रयोगशाला सामाकोशीमा लगेर लेब टेस्ट भनौँ त्यो टेस्ट गर्नु पऱ्यो नि, त्यो अक्षर चाहिँ कसका हुन् भन्ने कुरामा या त के भन्दा एउटा अपराधलाई टाल्छु भन्दा एउटा पहललाई टाल्छु भन्दा 100वटा पहलको जन्म भयो के। यो चाहिँ दुर्भाग्यपूर्ण विडम्बना हो।
भन्न त भनिन्छ नि सर, एउटा झुट टार्नको निम्ति चाहिँ 100वटा झुट बोल्नुपर्छ भन्छ।
झुटो बोल्ने अवस्था आयो, देखायो, सिनले देखायो। तर के भन्दा नेपाल प्रहरी सक्षम छ, अनुसन्धान गर्छ, तर राजनैतिक गन्धबाट आज तपाईँको प्रश्न भन्ने हो भने देशका नेताहरू, देशको प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री, जनताको अभिभावक सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू त्यो त मेला महोत्सव चाहिँ उद्घाटन गर्न जानुभयो। त्यत्रो सेन्सिटिभ घटना घटेको छ। उहाँ त्यहाँबाट चाहिँ भाषण गरेर प्रमुख पूर्व मन्त्रीहरू गए, त्यहाँ तामझाम गरेर आए, तर यो घटनाको बारेमा एक शब्द पनि चाहिँ बोलेन।
यो त संसदमा पनि यो कुरा बोलेको छैन भनिरहेको छ सर।
यो अभिभावकको भूमिका होइन। संसदमा यिनलाई किन यो हरेक संसदलाई निर्वाचित भएका सांसदहरूलाई हरेक जनताले, हरेक भोटर्सले, हरेक मतदाताले क्वेसन गर्नु पर्यो। तपाईँले हामीले किन पठायौँ, तपाईँले हामीले के दिनुभयो, न शिक्षा दिनुभयो, न घाँस दिनुभयो, न बाँस दिनुभयो, हाम्रो विकास निर्माणका कुराहरूमा तपाईँले के बोल्नु? त्यहाँ एकअर्कामा चाहिँ के भन्दाखेरि भनौँ त्यो कुस्ती खेल्ने थलो बनाएर एकअर्कालाई गाली गरेर चिच्याएर भन्छ, खै कर्म खै, हामीले चाहन्छौँ कर्म चाहन्छौँ, परिणाम चाहन्छौँ, परिणाममुखी रिजल्ट चाहन्छौँ भनेर चाहिँ के भन्दा हरेक सांसदलाई क्वेसन गर्नु पर्यो। यी ती कहाँ कहाँबाट जितेर आएका हुन्, त्यो त्यहाँको जनताको लागि किन सिटामोलको व्यवस्था गरे कि भनौँ एउटा चाहिँ जीवनजलको व्यवस्था गरे कि स्वास्थ्यको गरे कि त्यहाँ स्कुल कलेज बनाए कि त्यहाँ आफ्नो ठाउँमा चाहिँ बजेट लगाएर विकास निर्माण कायम गऱ्यो भने यिनलाई भत्ता दिएर हामीले किन पाल्ने? त्यो चाहिँ किन वृद्धाश्रम किन चाहियो? जब जब न्याय हुँदैन, संसद बोल्दैन, आफ्नै हकमा बोल्छ, आफ्नै पार्टीको हकमा बोल्छ भने त्यो संसद हो कि चाहिँ के भन्दाखेरि अभिभावक हो कि त्यो चाहिँ के ठग्न आएको चाहिँ व्यापारी हो? यो अहम प्रश्न हो। हरेक प्रश्न, हरेक चाहिँ नि यो सांसदहरू जिम्मेवार छन्, प्रत्यक्ष निर्वाचित सांसद जिम्मेवार छन्।
भनेपछि सांसदले पनि
तर यो समानुपातिक सांसद भनेको लुट्न, खान र भागबण्डामा आएका हुन्। यो समानुपातिक सांसद पनि खारेज हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। आज
अहिले गृह मन्त्रालयमा माओवादीका जुन पनि नारायण काजी श्रेष्ठ हुनुहुन्छ, नारायण काजी श्रेष्ठले पनि यति बेला चाहिँ जति सक्या प्रहरीहरू चाहिँ त्यहाँ लगाउनु पर्ने अवस्था हो। किनभने शालिन जस्तो 14 वर्षको बच्चालाई, एउटा किशोरीलाई दिन दहाडै अब त्यहाँनिर के हुन्छ भने झुन्ड्याइएर मारिएको अवस्था छ, सृजना क्रिएट गरेको छ भनेर यत्रो मिडियादेखि लिएर हरेक व्यक्तिहरू बोलिरहेको छ, उसको बाउआमाले बोलिरहेको छ कि वार्डेन बन्न चाहन्छु, बाउलाई फोन गर्दा यस्तो भन्न चाहन्छु भनेर ऊ अवस्थामा छ। तर पनि त्यहाँनिर के गरेको छ भने सिङ्गल एउटा व्यक्ति चाहिँ त्यहाँनिर एउटा होस्टेलमा त साथीभाइहरू त हुन्छन् नि होइन, साथीभाइहरू बसेर होस्टेल चलेको हुन्छ, ऊ त सिङ्गल कोठामा एक्लै झुन्डेर मरिएको अवस्थामा छ।
होइन, त्यही पनि दुईवटा खुट्टाले ब्याग राखेर त कोही पनि त्यो त्यसरी त मर्दैन होइन। तर यो अवस्थामा पनि कुनै व्यक्तिहरू, कुनै संसददेखि लिएर कोही नेता पनि बोलेका छैनन् सर। यो किन चुप लाग्नुको मुख्य कारण चाहिँ के हो सर?
यी व्यापारी हो, जनताको चाहिँ कर खाएर देशको ढुकुटी समाप्त गरेर यो सङ्घीयताको लादेर यिनलाई उपभोग गर्नको लागि आलिसान महल, स्विमिङ पुल होइन, अब यिनलाई त हेलिकप्टर एक घन्टा दिनुपर्ने अवस्था आयो। यिनी देश बनाउन आएका होइनन्। तपाईँ हामीलाई ठगेर हाम्रो राज्यको समाप्त पारेर केही व्यापारी र संसद उच्च नेतृत्व मिलेर देशलाई खोक्रो बनाए, आर्थिक मन्दी बनाए, मान्छेलाई मर्न बाध्य तुल्याए। यी चाहिँ के भन्दा अपराधी हुन्, यी व्यापारी हुन्। यो कोही पनि एकजना सांसद पनि ठिक छैन। हेर्नुहोस्, all are the corrupted leader of the country. हेर्नुहोस् तपाईँले, हेर्नुहोस् सारा चाहिँ भ्रष्टाचारी छन्, वडाध्यक्ष राष्ट्रपतिसम्म। आज त देशको राष्ट्रपति पार्टीको छ, देशको प्रधानमन्त्री पार्टीको छ भने त्यो पार्टीको प्रधानमन्त्री समग्र राष्ट्रको प्रधानमन्त्री हुनसक्छ। त्यसैले देशमा चाहिँ के भन्दा समानुपातिक न्याय, समानुपातिक सिद्धान्त र समानुपातिक प्रणालीलाई अगाडि बढाउनको लागि कार्यकारी प्रधानमन्त्रीको खाँचो भएको अहिले समग्र जनताले चाहिँ विश्लेषण गरेको छ। त्यसैले अहिले सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले के गर्नुपर्छ यस्ता घटनालाई के भन्दाखेरि त्यहाँ गएर रमिता हेरेर चाहिँ मेला भनौँ पर्यटकीय मेला उद्घाटन गरेको अवस्था भन्दा पनि यो सिरियस केस छ। निर्मला पन्तको चाहिँ नाबालिकाको हत्यारा किन पत्ता लाग्न सकेन, भागीरथी जस्ता यिनी अबोध चाहिँ दर्जनौँ नारीहरूको चाहिँ अनुसन्धानमा बाधक बनेका छन्। यी राजनीतिक कर्मीहरू जबसम्म नेपाल प्रहरीलाई निर्भीक भएर अनुसन्धान गर्नको लागि स्वायत्त गरिँदैन तबसम्म यस्ता घटनाले के भन्दाखेरि न्यूनीकरण हुन सक्दैन। त्यसैले दुधको दुध पानीको पानी भने सबहरू 100 जना अपराधी छुटुन्, तर चाहिँ के भन्दाखेरि एकजना भनौँ निरपराधी नपरोस्, कानुनी घटना नपरोस्। आज यो मेन डिजाइन होइन, यो कज अफ the भनौँ के भन्दा यो क्रिमिनल यो चाहिँ इभिडेन्सको चाहिँ यो कारक तत्त्व भनेको वार्डेन हो। वार्डेनलाई सही रूपमा अनुसन्धान गर्दाखेरि सबै कुरा आउँछ। त्यसैले हामीले चाहिँ खबरदारी गर्ने, राज्यका षड्यन्त्रलाई भनौँ सुझाव दिने, देश बढ्नुपर्छ, हामी रहनुपर्छ, देशमा शान्ति सुरक्षा अमन चयन कायम हुनुपर्छ। नेपाल प्रहरीले चाहिँ के भन्दा आफ्नो एउटा सुरक्षात्मक अभिभावक भएर अगाडि बढ्नुपर्छ। यस्ता भ्रष्टाचारी नेताको पछि लाग्नु हुँदैन। आफ्नो दायित्व कर्तव्य कानुनले दिएको अधिकारलाई अक्षरशः पालन गरेर आफ्नो गरिमामय इतिहास बोकेको चाहिँ यो नेपाल प्रहरी सङ्गठनलाई बदनाम गर्ने जुनसुकै प्रहरी अधिकृत हुन्छ भने उसलाई पनि के भन्दा दण्डित गर्नुपर्छ भनेर अहिलेको चाहिँ सुरक्षा प्रमुख वसन्त कुँवरज्यूलाई तपाईँको टेलिभिजनद्वारा जानकारी गराउन चाहन्छु। यसमा गृहमन्त्री पनि संवेदनशील हुनुपर्छ। त्यहाँ चाहिँ हरि पाठकको चाहिँ इलाका पनि हो, निर्वाचन क्षेत्र हो। रवि लामिछानेलाई देउता बनेको अवस्था हो। रवि लामिछानेले अरू सबै छोडेर, अवश्य सबै छोडेर यो काममा न्यायको लागि अगाडि बढ्नुपर्छ। अब रविले चाहिँ चुप लाएर बस्नु हुँदैन। आफ्ना ती चाहिँ पीडितहरूको व्यथा, घटनास्थल, प्रकृति सबैलाई हेर्नुपर्छ। एउटा नेता भनेको कुरा निर्वाचित क्षेत्रको हुँदैन। यदि नेता राजनेता बन्ने हो भने समग्र देश चाहिँ विश्वको रूपमा रूपान्तरण गर्ने क्षमता, विज्ञता, योग्यता, दक्षता हुनु पनि जरुरी छ। राजनीति अहिले व्यापार भएको छ। यो व्यापारिक काण्ड, यो ताण्डव काण्ड, यो सिन्डिकेट काण्ड, यो कम्पनी काण्डलाई परास्त गर्नुपर्छ। आज चाहिँ के भन्दा 19 जना चाहिँ राष्ट्रिय सभाको चाहिँ भनौँ सदस्यहरूलाई भनौँ मनोनित भनौँ एउटा भनौँ तपाईँको भोलि चाहिँ एउटा शपथ ग्रहण गर्ने कार्यक्रम छ। यहाँ राष्ट्रिय सभामा को पठाउने, कुन पार्टीको कुन कोटा मिलाउने, को प्रधानमन्त्री बन्ने, को गृहमन्त्री बन्ने, खालि तिमीहरूलाई चाहिँ के पदको लागि पठाएको, देशको लागि के गर्यो, मुलुकको लागि के गर्यो, आफ्नो निर्वाचित क्षेत्रमा के गर्यो। आज चाहिँ यो जसले राष्ट्रपति पनि के भन्दाखेरि त्यो संसदले बनाएर पठाएको होइन, राष्ट्रपतिको भूमिका कहाँ रह्यो भने यो कुराले के भन्दा एउटा अभिभावक बन, सच्चा चाहिँ के भन्दा राष्ट्रभक्त मुटु विदेशी एजेन्ट होइन, देशको चाहिँ माटोको टिको लगाएर मातृभूमिको रक्षा गरेर नेपाली हामी रहौँला कहाँ, जाउँला कहाँ, नेपाली नरह्यो भने आफ्नो पहिचानलाई सम्हाल। यहाँ जात जाति भन्ने कोही पनि छैन, हामी नेपाली हौँ। हिमाल पहाड तराईमा रहेका नेपालीहरूको जनताको सम्मान गर। जनता नै भगवान् हुन्। तिनीहरूलाई चाहिँ घाँस बाँस कपास सुरक्षा र भत्ता दिएर पालेका हो, त्यो चाहिँ नोकर हो, जनता चाहिँ मालिक हुन्। यो तरिकाले अगाडि बढ्न अहिलेको वर्तमान प्रधानमन्त्रीलाई तपाईँकै टेलिभिजनद्वारा जानकारी गराउँछु। शालिन चाहिँ पोखरेललाई 1 2 3 न्याय दिनुपर्छ। न्यायमा चाहिँ कुनै कुठाराघात भयो, यसमा राजनैतिक हस्तक्षेप भयो भने यो के भन्दा यो घटनाले उग्र रूप लिन्छ। यसको त्यसबाट हुन आउने परिणाम होइन, रक्तरञ्जित भनौँ घटनाहरू हुन आउने परिणामको जिम्मा अहिलेको सरकारले लिनुपर्छ। खबरदार अगाडि बढेर दुधको दुध पानीको पानी छुट्याएर ती बालिकाको आफ्नै 3 करोड नेपालीको सन्तति बच्चा हुन् भन्ने सम्झेर न्यायको पक्षमा अगाडि बढ्न सरोकारवाला पक्षलाई तपाईँकै टेलिभिजनद्वारा जानकारी, अपिल तथा खबरदारी गराउन चाहन्छु।
हस् त सर, समय र संवादको निम्ति धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृभूमि।